त्यसो भएको हुनाले मेरो चाहिँ स्ट्राटेजी के हुन्छ भने मलाई आइपिओ यदि पऱ्यो भने, 10 किता पऱ्यो भने र त्यो मार्केटमा 400-500मा चलिरहेछ भने म हेर्छु, यसको सम्भावना छ भने मैले 100-200 किता धेरै त थप्दिनँ, 100-200 बढीमा त्यो किता थपेर त्यसलाई छोडिदिन्छु अनि अलिकति मार्केट माथि गएको बेलामा बेच्छु कि मैले सर, त्यस्तो गर्छु। आफ्नो आफ्नो स्ट्राटेजी हो सर।
ए हुन्छ, हस्, धन्यवाद सर।
जस्तो कि अघि एकजना सरले चाहिँ जग्गा र सेयरलाई कम्पेयर गर्नुभयो है, मलाई लाग्छ जग्गा र सेयर कम्पेयर गर्न मिल्छ जस्तो लाग्दैन है मेरो आफ्नो साइडबाट चाहिँ। जग्गा चाहिँ थप्न मिल्दैन, सेयरको किता चाहिँ जति पनि थप्न मिल्छ, नयाँ कम्पनी पनि आउँछ, सप्लाई चाहिँ बढ्दै जाने हुन्छ सेयरको होइन, तर जग्गामा चाहिँ त्यो हुँदैन कहिले पनि। जग्गा चाहिँ कहिले पनि त्यो सेयरको त्यो जग्गा जतिसुकै मूल्य तिरेर किन्छु भन्न पनि पाइँदैन जग्गामा, तर सेयरमा जतिसुकै मूल्य भए पनि किन्न पाइने सम्भावना जहिले पनि रहिरहन्छ। मूल्य बढी घटी होला तर जग्गा चाहिँ कहिले पनि बढी तिर्छु भन्दा पनि किन्न पाइँदैन। कम्पेयर गर्न चाहिँ मिल्छ जस्तो लाग्दैन मलाई।
ठिकै भन्दा 5 वर्षदेखि कसैले लगेको पनि छैन, कम्पेयर गर्न मिल्दैन सर, ठिक भन्नुभयो। यहाँ त प्रि ओपन मार्केट सुरु नहुँदै बेच्न तपाईँलाई भगवान् बनाएर बाँच्छन्, त्यही भएर बुझ्नु पर्यो सर केमा हात हालेको।
तर जग्गा अहिले चाहिँ त्यस्तो महँगो छ, खास फाइदा हुँदैन। तर आजभन्दा 30 वर्ष, 25 वर्ष, 20 वर्ष अगाडिको जसले जग्गा किन्यो, अब 1.5 लाख, 2 लाख, 4 लाख, 5 लाख हालेर किनेको जग्गाहरू चाहिँ अहिले 50 लाख, 1 करोडमा बेच्न सक्ने स्थिति बनिया चाहिँ छ है। फेरि त्यो चाहिँ छ। तर अहिले यो बिचको जुन 5-7 वर्षको डिफ्रेन्समा किनेको जग्गामा चाहिँ 15-20 वर्ष अगाडि लिएका जग्गाहरूले चाहिँ धेरै नै गुणा दिएका छन्, 25 गुणा, 30 गुणासम्म पैसा दिएका छन् है।
भनेर त्यो त दिएको छ, त्यो स्टेबल पनि छ, त्यसको प्राइस जुनले दियो त्यो स्टेबल पनि छ। स्टक मार्केटमा त्यो चाहिँ हुँदैन। स्टक मार्केटमा किता थपिँदै पनि जान्छ र नयाँ त्यस्तै खालको अर्को कम्पनी पनि आउन सक्छ होइन। भन्न खोजेको जग्गामा तपाईँको त्यही जग्गा फेरि बेच्ने बित्तिकै त्यही किन्छु भनेर तपाईँले पाउनुहुन्न क्या, तर स्टक मार्केटमा त्यही मान्छेसँग सेयर नकिने अर्को मान्छेसँग पनि तपाईँले सेयर किन्न पाइराखेको हुन्छ। यहाँ चाहिँ
त्योभन्दा कममा पनि पाउन सकिन्छ।
त्योभन्दा कममा पनि पाउन सकिन्छ। तर घर जग्गामा चाहिँ के हुन्छ भन्दाखेरि घटेर पनि पाइएला, त्यही ठाउँको साइड साइडतिर पाइएला, तर त्यही पाइन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन क्या। घर जग्गाको क्वालिटी त्यही ठाउँमा अर्को ठाउँको फरक हुन्छ, त्यहाँको फरक हुन्छ क्या। त्यही भएर यो स्टक मार्केटसँग कम्पेयरै गर्न मिल्दैन। र अहिले पनि घर जग्गा
कम्पेयर गर्न मिल्दैन।
पाइँदैन, आज एनएफएस बेच्नै पाइएन, कसरी मिल्यो कुरा?
होइन, घर जग्गा पनि बेच्न नपाइने पनि हुन्छ, नमिल्ने हुन्छ। तपाईँले किनेको मूल्यमा तपाईँले आधा घट्छु भन्दा पनि नबिकेको पनि छ नि कुनै कुनै घर जग्गा त, तपाईँको खोलाको छेउतिरको जग्गाहरू अथवा कुनै केसहरू हुने बित्तिकै पनि छ नि त। एनएफएस भन्दा
यो कुरा गरेको कुरेको दुःख छोडिदिनु, अरू थिङ्क ट्याङ्कको सुनाउनु।
यहाँ उपयोगिता भन्दा पनि यो कारोबारको हिसाब किताबको कुरा हो कि उदाहरण। अब त्यस्तो त फल्ना लागेको ज्याकेट नै चाहिन्छ मलाई, त्यही कम्पनीको उही साइजको उही एउटै उसको भएर हुन्न, त्यही मान्छेले लागेको चाहिन्छ भनेर खोजे जस्तो गरेर होइन नि त।
डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हो। त्यही भएर उसै पर सेयर बढिसकेपछि फेरि घर जग्गामा डिमान्ड पनि अलिकति बढ्छ, प्राइस नबढ्ला आफ्नो ठाउँमा छ, तर जस एउटै तरिकाले कम्पेयर गर्न मिल्दैन भन्ने कुरा मात्रै हो।
यो आजको रिपोर्ट पनि हामीले हेऱ्यौँ सुरेश सर, अघि पनि मैले सोधेको थिएँ, यो ब्याङ्कलाई किन्नै हुन्न भन्ने जमात चाहिँ लामो समय धेरै देखियो। ब्याङ्क भने किन्ने चिजै होइन भन्ने पनि मान्छे भेटिए। अहिले चाहिँ बाटो बाटोमा यसो हिँड्यो भने पनि बुल त फन्डामेन्टलै बुल हो नि, फन्डामेन्टल बुल हो भनेर गफ गरे सुनिन्छ यसो कतैतिर निस्क्यो भने पनि। आफूलाई चाहिँ सामाजिक सञ्जालमा तथा नाम लेखेर अलिकति जनता तर्साउने काम गरे पनि लुसुलुसु तल बसेर किन्दै गरेका व्यक्तिहरूको जमात पनि लामै देखियो, राम्रै देखियो अघिल्लो पटक हामीले हेऱ्यौँ भने, यसो सम्झ्यौँ भने। अहिले चाहिँ ठ्याक्कै यो ब्याङ्किङ इन्डेक्स चाहिँ कस्तो अवस्थामा छ सुरेश सर? हजुरले टेक्निकल्ली नै केही हेर्नु भएको छ भने यसो भनिदिन मिल्छ कि? सुरेश सरको आवाज आएन, मैले सुनिनँ कि?
ल, बजारमा बुल सुरु भयो भन्ने मलाई लाग्यो। मैले पहिल्यैदेखि सुनेको विचार मनपर्ने सर हो कि जस्तो लाग्यो। खेमराज सर आए जस्तो लाग्छ। खेमराज सुवेदी सर, हजुर आउन खोज्नुभयो भने कृपया आउनुहोला, हजुरका कुरा पनि हामी सुन्छौँ। धेरै भयो नसुनेको हजुरलाई पनि, कतिौँ वर्ष भयो। हामी त यहीँ छौँ, हजुर कता हुनुहुन्छ? यहाँबाट सुरु गरौँ। खेम सर हजुर आइपुग्नु भएको भए सुरेश सरको आवाज अलिकति सुनिएन।
नेपाली सर के सोध्दै हुनुहुन्थ्यो जस्तो लाग्यो?
ए सुरेश सर भर्खर भर्खर आयो हजुरको आवाज। यो ब्याङ्किङ इन्डेक्सलाई मान्छेले साह्रै तर्साए जनतालाई, अनि फन्डामेन्टल कम्पनीहरू जति पनि छन् यी हाई क्याप कम्पनीहरू हुन्, यो हाई क्यापतिर त जानै हुन्न, गयो भने त्यो डुब्छ, त्यस्ता कम्पनीमा जान हुन्न, ती कम्पनी खराब कम्पनी हुन् भनेर पनि मान्छेले धेरै उचाले। त्यो मान्छेलाई लगानी गर्दा एकदमै बटममा आउँदाखेरि झन् बेच्न बाध्य भए, किन्न छोडे। अहिले चाहिँ कस्तो अवस्थामा छ? कोही कोही त बजार बिग्रि के घट्छ है भनेर भने पनि लुसुलुसु तल बसेर किन्दै गरेको कुरा पनि अब पछिल्लो पटक लाजै पचाएर भए पनि भनेको सुनियो। आफूले चाहिँ भन्दाखेरि चाहिँ यो स्टक सेक्टर काम छैन भन्ने लुसुलुसु खुसु खुसु 11-3 चाहिँ किन्न बस्ने व्यक्ति पनि जमात राम्रै देखियो।
हजुर
अहिले चाहिँ ठ्याक्कै यो ब्याङ्किङ इन्डेक्स चाहिँ कस्तो अवस्थामा छ सुरेश सर?
हजुर हजुर।
अघि पनि सोधेको थिएँ एक।
हस्, धन्यवाद सर। ब्याङ्किङ इन्डेक्स त अब राम्रै र्याली त दियो होइन सर। विगत अब हामीले हेऱ्यौँ भने 30-35% भन्दा बढी पनि बढ्यो। कतिपय ब्याङ्कहरू त पहिल्यैदेखि बढिरहेका थिए, एउटा दुईवटा ब्याङ्कहरू चाहिँ होइन, त्यो तपाईँ हामी सबैलाई थाहा छँदैछ। दुई चारवटा ब्याङ्कहरू त पहिल्यैदेखि बढिरहेका थिए। अधिकांश ब्याङ्कहरू ओह्रालो यात्रा गर्दा पनि केही ब्याङ्कहरूले चाहिँ उकालो यात्रा लगाइरहेका थिए र धेरै ब्याङ्कहरू जब चाहिँ न्यूनतम बिन्दुमा पुगेपछि चाहिँ अचानक चाहिँ ब्याङ्कहरू पनि बढ्न थाले र अहिलेको बुलिस बजार सुरुवात गर्नमा ब्याङ्कहरूको ठुलो हात छ, किनभने ब्याङ्कले सपोर्ट नगरेको भए चाहिँ यो अवस्थामा अहिले मार्केट चाहिँ पुग्ने थिएन। र अहिले अब केही टेम्पोररीली के हुन्छ भने अब यो ब्याङ्कको रिपोर्टहरू आएको छ, अधिकांश ब्याङ्कहरूले लाभांशहरू दिन नसक्ने अवस्था छ, केही ब्याङ्कहरूले मात्रै दिन सक्छन्। त्यो साइकोलोजिकल्ली असर गर्छ मान्छेलाई। तर कतिपय ब्याङ्कहरूले लाभांश दिन नसके पनि उनीहरूको इम्पेरिमेन्ट चार्ज बढेको कारणले गर्दाखेरि उनीहरूले लाभांश दिन नसकेको हो। मलाई यो वर्ष लाभांश चाहिएन, मलाई बढेको ब्याङ्क चाहिएन भनेर घटेको ब्याङ्क उठाउने मान्छेहरू पनि हुन्छन् सर। यो बेलामा यदि मार्केट बुलिस नै हो भने उनीहरूले के सोचेको हुन्छ भने यो वर्षलाई मात्रै होइन, अर्को वर्ष जस्तो गत सालमा जुन जुन ब्याङ्कहरूको नराम्रो रिपोर्ट थियो त्यो ब्याङ्कहरूले यसपालि राम्रो रिपोर्ट चाहिँ प्रदर्शन गरे र अहिले जुन जुन ब्याङ्कहरूको नराम्रो रिपोर्ट भनेर हामी हेरिरहेछौँ, आगामी आर्थिक वर्षमा ती ब्याङ्कहरूको राम्रो रिपोर्ट आउन सक्ने सम्भावनाहरू हुन्छ। त्यस कारणले मार्केटमा दुई तिन थरी खेलाडीहरू हुन्छन्। एक थरीले चाहिँ मार्केटको सेन्टिमेन्टलाई क्याच गरिरहेको हुन्छन् भने एक थरीले चाहिँ आफ्नो प्लान बनाइरहेको हुन्छ, यही हो मौका भनेर उसले चाहिँ मार्केटमा के गरिरहेको हुन्छ भने मार्केटको नेगेटिभ सेन्टिमेन्ट गइरहेको बेलामा त्यस्तो ब्याङ्कहरूलाई उसले कलेक्सन गर्ने, एकुमुलेसन गर्ने कामहरू गरिरहेको हुन्छ। त्यसैले समग्र रूपबाट हाम्रो नेपालको अर्थतन्त्रको सेयर बजारको मेरुदण्ड भनेको ब्याङ्क वित्तीय संस्था नै हो सर। ब्याङ्कले गर्दा नै हाम्रो चाहिँ अहिले सेयर बजार अडेको हो। ब्याङ्कले नै जब केही दिन सक्दैन भने अरूले दिन अवस्थै छैन। हामीले फाइनेन्सको रिपोर्ट हेरिहाल्यौँ। ब्याङ्कको केही करेक्सन, ब्याङ्कहरूमा केही करेक्सन आज पनि हामीले देख्यौँ होइन, आगामी दिनमा पनि हुन सक्ला। त्यो साइकोलोजिकल असर हो सर, दुई चार दिन हुन्छ त्यो मान्छेलाई। अनि जब मार्केटमा नयाँ मान्छेहरू, नयाँ चाहिँ प्रवेशहरू बिर्सिन्छन्, मान्छेहरूले त्यो चाहिँ रिपोर्ट सिपोर्ट पनि बिर्सिन्छ, अनि त्यसपछि लगानी गर्न थाल्छन्। अब यसमा चाहिँ धैर्य चाहिँ गर्नुपर्छ। आफूले कस्तो खालको चाहिँ ब्याङ्क राख्ने भन्ने कुरो चाहिँ आफूले चाहिँ यो वर्ष नै लाभांश खाने हो भने लाभांश दिने खालको ब्याङ्कहरूलाई राख्नु पर्यो। होइन मलाई यो वर्ष लाभांश चाहिएको छैन, मैले दीर्घकालको लागि हेर्ने हो, म किन्छु, किता जम्मा गर्छु, बरु यो कितालाई लगेर ब्याङ्कमा राखेर म चाहिँ अन्यत्र क्षेत्रमा लगानी गर्छु भन्ने दुई किसिमको लगानीकर्ता हुनसक्छ। त्यो आफ्नो रणनीति अनुसार ब्याङ्कको सेयर किन्छन् सर, उठाइरहेको छन्। हिजो पनि तपाईँले भने जस्तै यो ब्याङ्क त बढ्दै बढ्दैन भनेर उठाएर पनि बसेका थिए र आज पनि उठाइरहेछन् र भोलि पनि उठाउँछन्। यदि कोही पनि मान्छे सेयर बजारमा लगानी गर्छ, र लङ टर्मको लागि लगानी गर्छ अथवा उसले चाहिँ अलिक ठुलो पोर्टफोलियो बनाएर म केही गर्छु भन्छ भने उसले चाहिँ ब्याङ्कमा लगेर धितो राख्नको लागि ब्याङ्क वित्तीय संस्था अथवा विशेष गरी ब्याङ्कहरूको सेयर बाहेक अरू सेयर चाहिँ त्यति राम्रो छैन। त्यस कारणले ब्याङ्कहरूको सेयरहरूलाई हामीले घटेको मौकामा चाहिँ एकुमुलेसन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद सर।
धन्यवाद सर, धन्यवाद। मसँग एउटा प्रश्न उब्जिहालेको थियो, साथीहरूले पनि केही खासै प्रश्न राख्नु भएन। केही छन् भने कुराकानी अगाडि बढाउँ साथीहरू। लगभग लगभग 9 बजिसक्यो, अब निन्द्रा आँखामा आइसक्यो हेर्नुहोस् झप्पै। यहाँहरू त गफ गर्नुहुन्छ, मलाई चाहिँ निन्द्रा झ्याप्पै लागेको छ 8:30 9 बजीतिर। अब यहाँहरू थप छलफल गर्नुहोला, मेरो चाहिँ समय सकियो। यहाँहरू सबैलाई यो समय कुराकानीमा सहभागी हुनुभयो, सहभागी हुने, सुन्ने, बोल्ने सबैजनालाई मैले धन्यवाद भन्दै गुड नाइट भन्नुपर्ने भयो। हेर्नुहोस्, अब तपाईँहरू बोल्नुहोस्, म सुन्छु। हेर्नुहोस्,
हस्, धन्यवाद सर। नेपोली सर, मलाई पनि बोल्ने मौका दिनुभयो। साथीहरूको बिचमा अब सत्य कुराहरू यिनै हुन् होइन, सत्य कुराहरू राख्ने मान्छे हो म त, टिचर मान्छे हो हेर्नुहोस् म।
धन्यवाद सर, धन्यवाद। यसो बेला बेलामा आउँदै गर्नु होला सर, यसो अलिकति समयमै। यो 9 बजेपछि निन्द्रा लाग्न थालेछ हिजो आज, खै के भयो, बजार बढेर हो कि के हो, निन्द्रा चाँडो आउन थालेछ पहिला बेला।
होइन, आइरहेको हुन्छु सर, म त आइरहेको हुन्छु, सुनिरहेको हुन्छु तपाईँहरूको कुराहरू। अब खास केही कुराहरू हुँदैन, त्यही भएर कहिलेकाहीँ यसो एक दुई छिन सुन्छु अनि निस्किन्छु म।
धन्यवाद सर, यसो बेला बेलामा आउनु होला। पुराना पुराना सरहरूलाई देख्दाखेरि पनि खुसी लाग्छ। पहिला पहिला सुनेको अहिले सुन्न नपाएको, लामो समयदेखि सरहरू हराउनु भएको, त्यस्तै त्यस्तै थियो। त्यही भएर पुराना सरहरूलाई जसलाई सुन्दै सुन्दै हामीले बेरिस काल काटेको, अनि बुलिस बजार चाहिँ बेरिसमा गएको थाहै नभएको, त्यसरी पनि हामीले समय बिताएका थियौँ विगतका दिनमा। उहाँहरूले बोलेको त ठ्याक्कै मिल्छ कि भनेर कुर्दा कुर्दा बजार त एकैचोटि बेरिसमा गएको थाहै भएन। अनि त्यसपछि सबैजना आफ्नो ठाउँमा व्यस्त भइयो, त्यस्तै भइयो। हामी चाहिँ यतै हक्कानिएर अड्केर बसियो हेर्नुहोस्। त्यही भएर आउनुहोला गुरुहरू सबैजना आउनुहोला, धेरै कुराहरू सुन्न बाँकी छ, सिक्न बाँकी छ। खेमराज सर हजुर हुनुहुन्छ?
म सुरेश
मैले पनि छोडेको छैन है सर, नेपोली सर, म पनि मार्केटमै बसिरहेको छु, भागेको चाहिँ छैन।
हो, छैन, हो, थाहा छ सर, हजुर आउनु
सुरेश सरलाई एउटा मेरो प्रश्न। सुरेश सर, मलाई तपाईँ एउटा प्रश्न है।
हेलो।
सुरेश सरलाई मेरो एउटा प्रश्न छ।
भन्नुहोस् न हजुर, भन्नुहोस्।
सुरेश सर, यो बुल मार्केटमा पैसा चाहिँ डमी हुन्छ अरे होइन भन्छन् एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब यो कुनै बेला मैले पनि भोग्या हो यो गोल्डन क्रस ओभरहरू, टेक्निकल्ली कुराहरू छन् होइन। अनि यो गोल्डन क्रस ओभरबाट बाई गर्ने यताउति थियो। कुनै बेला हामीले 100 रुपियाँ मुनि देखेकोहरू यो हात्तीहरू पनि अब कति माथि पुगिसके। हामीले 100 रुपियाँ मुनि अघिल्लो बुलभन्दा ठ्याक्कै अगाडि ग्रिन डेभलपमेन्ट ब्याङ्कहरू अनि यो कोपरेट भयो, अनि अर्को थियो एनएबिबिसी भनेको नारायणी भन्ने थियो होइन। तिनीहरू नि आइपिओ भन्दा नि मुनि नै थियो होला, उनीहरूको 100 रुपियाँभन्दा उनी मुनि नै थियो होइन। यिनीहरू एकाएक यसरी माथि आइदिए कि हामीलाई चाहिँ जस्तो टुवा परेर हेरा हेरै बनाइदिए होइन। अब यो सबै कुरा जस्तो यो गोल्डन क्रस ओभरकै कुरामा भन्दाखेरि नि, जस्तै एकचोटि गोल्डन क्रस ओभर सँगसँगै ग्लोबल आइएमई र अनि तपाईँको कोपरेटसँग आएको थियो। कोपरेट भन्ने के हो कसो हो, ग्लोबल आइएमई ब्याङ्क त अगाडि देखिराखेको हो भन्ने यस्ता यस्ता कुरामा पनि भुलियो। जब ग्लोबल आइएमई कोपरेट छोडेर मैले ग्लोबल आइएमई किनेँ, ग्लोबल आइएमई 15 रुपियाँबाट माथि तल हलचल पनि भएन, कोपरेट पुगेर त सिधै उतै 800-900 माथि नै गयो होला त्यतिखेरको, एकचोटि हेर्नुपर्छ है। तर यसमा कस्तो हुन्छ सर, यो टेक्निकल्ली मात्रै हेरेर मात्रै हुने हो कि सर कस्तो? यो बेलामा बुलमा अब जे छ त्यही सुन हुने पनि कुरा छ होइन। यो कोपरेट चाहिँ 1200सम्म पुगेको रहेछ। अब ग्लोबल आइएमई त्यतिखेर हल्लिँदै हल्लिएन, बल्ल बल्ल 400 पुगेको थियो। अब यसमा हजुरको राय सल्लाह कस्तो छ सर?
मैले त यसको उत्तर अघि नै भनिसकेँ सर। बुल मार्केटमा के हुन्छ भने जुन ट्रेन्डमा चलेको छ त्यो मार्केटप्रति बायस हुनु हुँदैन कि त्यसको फन्डामेन्टल हेर्नै हुँदैन। चलिन्जेल त म पनि चल्छु भनेर रिस्क लिएर लाग्नुपर्छ कि त्यसमा। यदि अरूले किनेको छ भने ठिकै छ, म नि किन्छु, तर तपाईँले के एउटा स्ट्राटेजी बनाउनु पर्यो भने योभन्दा तल चाहिँ मेरो क्षमता छैन। कुनै सेयरलाई तपाईँले 500मा किन्नुभयो भने म 500 450भन्दा तल गयो भने बेचिदिन्छु, अब त्योभन्दा माथि गयो भने ठिकै छ, रमाइलो भयो, हेर्छु खान्छु भन्नुपर्छ कि सर। कुरा त्यो हो। अब कि तपाईँले फन्डामेन्टल्ली हेरेर जानु पर्यो होइन, यो सेयरको इपिएस यस्तो छ, पी रेसियो यस्तो छ, यसको चाहिँ हिस्ट्री चाहिँ बोनस हिस्ट्री यस्तो छ भनेर जानु पर्यो। होइन भने त तपाईँ ट्रेडिङ गर्ने हो भने त सेयर टेक्निकल एनालाइसिसले, क्यान्डलले अथवा चाहिँ इन्डिकेटरले जे भन्छ त्यो काम गर्नु पर्यो। योभन्दा अरू उपाय छैन नि।
हिजोको यस्तो अवस्था थिएन।
सर नमस्कार। नेपाली सर नमस्कार। सुरेश सर, म एउटा क्वेसन गर्न खोजेको।
भन्नु न सर।
सर, यो जेबिबिएलको इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी एक धेरै नै देखायो उसमा थर्ड क्वार्टरमा, सेकेन्ड क्वार्टर, फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टरभन्दा यो यसो हेर्नु न, के हो यो? यसले के सङ्केत गर्छ इन्भेस्टमेन्ट एन्ड सेक्युरिटीमा?
मैले स्क्रिप्ट त मैले त्यसरी सबै स्क्रिप्टको बारेमा इन्डिभिजुअली भन्दिनँ सर।
होइन, एउटा मात्र, एउटा पोइन्टमा मात्र सोधेको सर मैले, इन्भेस्टमेन्ट एन्ड सेक्युरिटीमा धेरै बढेको देख्दाखेरि सोधेको सर।
मैले होइन, मैले भनेँ नि, मैले बुझेँ। यस्तो छ कि तपाईँले के भने म चाहिँ तपाईँ सेयर मार्केटमा लगानी गर्ने मान्छे हो भने सेयर मार्केटमा जति पनि लिस्टेड सेयरहरू छन् त्यो तपाईँको लागि सबै इक्वल चाहिँ इम्पोर्टेन्ट हो कि।
हजुर। हजुर।
अब यो इन्डिभिजुअल सेयरको बारेमा तपाईँले फन्डामेन्टल कुराहरू, टेक्निकल कुराहरू, त्यसको भित्री चाहिँ तपाईँको चाहिँ क्वार्टर रिपोर्टहरूलाई एनालाइसिस गरेर तपाईँले आफूले लगानी गर्नुभएको छ भने त्यो तपाईँको व्यक्तिगत कुरा हो कि होइन।
होइन सर, मैले यो क्वार्टर टूमा त्यस्तो थिएन, क्वार्टर थ्रीमा चाहिँ एक्कासी धेरै नै पर्सेन्टेज 1 लाख 70 ए होइन, 57%भन्दा बढी पर्सेन्टेजमा उ गरेको देखाएको छ।
तपाईँ
यो यसो हेर्नु न सर, यसको मलाई कन्फ्युजन भएरै हो कि।
होइन, हुन सक्ला सर, मैले ल्यापटप खोलेको छैन अहिले, ल्यापटप खोलेर म बसेको छैन होइन। त्यो हुन सक्ला होइन।
हजुर, अरू सरहरू हजुर।
अब त्यसमा त्यसमा लागेको भए राम्रो होला। अरू कोही सरहरू हुनुहुन्छ भने सरहरूले उत्तर दिनु होला।
हेर्नुभएको छ भने जुनसुकै सरले दिँदा पनि हुन्थ्यो।
सुरेश सर नमस्ते, मेरो एउटा क्वेसन थियो हजुरलाई। हेलो।
भन्नु न सर।
हजुरले सिमेन्ट फ्याक्ट्रिजहरूलाई चाहिँ कस्तो कस्तो पर्फर्म गर्ला सर यो सिमेन्ट फ्याक्ट्रिजहरूले चाहिँ तपाईँको यो बुल मार्केटमा हजुरले कस्तो सोच्नु भएको छ?
सिमेन्ट फ्याक्ट्रीहरूले?
हजुर, सिमेन्ट कम्पनीजहरूले।
सिमेन्ट फ्याक्ट्रीहरूले म्यानुफ्याक्चरिङ कम्पनीको कुरा गर्नुभयो?
हजुर, सिमेन्ट कम्पनीजहरूमा चाहिँ।
त्यही त मैले भने नि के अब यो कम्पनी ऊ कम्पनी भन्ने नै छैन कि सर। त्यसले अब तपाईँले चाहिँ दीर्घकालीन लगानी गर्ने भए तपाईँको त्यसको इपिएस हेर्नु होला, पिई हेर्नु होला होइन, त्यसको बोनस हिस्ट्री हेर्नु होला, सिद्धिको। अब तपाईँले अल्पकालीन लगानी गर्ने हो भने मार्केटमा के देखिया छ, क्यान्डलले के भनेको छ होइन, त्यो ट्रेन्ड के छ, कता गइरहेछ, त्यसरी जाने हो नि सर। यो ऊ कम्पनी शिवम घोराई भन्ने कुरै छैन कि सर। मार्केटमा तपाईँ ट्रेडिङ गर्ने हो भने कम्पनीको चार्टलाई हेर्नु होला, लगानी गर्ने हो भने कम्पनीको इपिएस सिपिएस हेर्नु होला कि अरू त्यो दुइटा कुरै छ। फ्युचर त राम्रै छ नि सर, म्यानुफ्याक्चरिङ कम्पनीको नराम्रो छैन नि, फ्युचर राम्रै छ। अब त्यही हो, अब कतिपय कम्पनीहरूको सबै अब प्रमोटर सेयरहरू पब्लिक सेयर भइसकेको छ होइन। अब हाम्रो मार्केटमा चल्ने भनेको डिमान्ड र सप्लाईकै खेल हो होइन। अब कुनमा डिमान्ड बढी हुन सक्ला, कुनमा सप्लाई बढी हुन सक्ला, त्यो कुराहरू पनि हेर्नु पऱ्यो, किताहरू हेर्नु पऱ्यो, प्रमोटर सेयरहरू हेर्नु पऱ्यो, लकिङ पिरियडहरू हेर्नु पऱ्यो होइन, पब्लिक सेयरहरू हेर्नु पऱ्यो, ती कुराहरू हुन्छ सर। प्राइसलाई त ती धेरै कुराहरूले असर गरेको हुन्छ।